ल सबैजना नमस्कार। अब हामी जानको लागि तयार छौँ। भर्खर मात्रै हाम्रो अध्यक्षज्यूले यो सबै व्यवस्थापन गराएर हामीलाई गाडीमा सिट टानीको साथमा राखेर उहाँले भर्खर मात्रै हामीसँग शुभयात्राको शुभकामना दिएर जानुभएको छ। अब हामी यहाँबाट जानको लागि एकदम तयार छौँ। हामी सबैलाई म के भन्न चाहन्छु भने आफ्नो तरिकाले जुन जुन भगवान्लाई सम्झनुहुन्छ, जुन पनि तपाईँले ईश्वर भगवान् कुनै पनि छ, जुन जुन उस गर्नुहुन्छ, हाम्रो सफल यात्राको चाहिँ शुभकामना गर्नुहोला। साथसाथमा यो हामीलाई यो गाडीको व्यवस्थापन हाम्रो समाजबाट भएको तपाईँलाई जानकारी छ। मैले हामी सबै एकदम राम्रोसँग जाने, राम्रोसँग आउने, सबैलाई यो यात्रा सफल होस् भन्दै म शुभकामना दिँदै सबै मिलेर जाने। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो परेको बेलामा तपाईँहरूलाई भन्नु होला। सबैलाई धन्यवाद। ल शुभ यात्राको शुभकामना है। ल
ल शुभ यात्रा, हाम्रो दिन शुभ रहोस्।
अब हामी
हाम्रो शितल तमु समाजको 4 दिने भ्रमण कार्यक्रम यहाँबाट पोखराबाट हेटौडा, इलाम, कन्याम, श्रीअन्तु फर्केर आउँदाखेरि बुढा सुब्बारो ल यति भन्नुभएको छ हाम्रो हाकिम साहबले।
ल ल अब चिया खान जाऊँ है। हामी 6:30 बजे हिँडेको है क्या है।
ल 6 बजे भनेको हामी 15-20 मिनट जति विलम्ब भयो, फेरि पनि ठिकै छ।
मामा
हेलो नमस्ते, शुभ बिहानी।
शुभ बिहानी।
हामी चाहिँ नि शितल तमु समाजको आज अवलोकन भ्रमण हिँड्दैछौँ। अहिले हामी खाजा खाने ठाउँमा है। ल
ल ल हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते, छ्याजालो स्वागत छ सानो तमुसो युट्युब च्यानलमा। हजुरहरू सबैलाई शुभ बिहानी पनि है। हाम्रो चाहिँ आज चाहिँ शितल तमु समाज पोखरा 17 घारी पाटनको पार्टी चाहिँ हामी 4 दिनको अवलोकन भ्रमणमा छौँ है। हाम्रो चाहिँ खास टार्गेट भनेको इलामको श्रीयन्तु हो। हामी चाहिँ उहाँबाट कति बजे हिँडेको थियौँ भने लगभग 6:30 भएको थियो होला। अहिले चाहिँ हामी चाहिँ 8:15 छ। सफल होटेल म्याग्दे 2 साँडी भुँडे गुँडा दियो अरे भाइ, के भनेको यो ठाउँ अलि बुझिनँ है। हामी चाहिँ 6:30 बजे हिँडेको उहाँबाट, अहिले 8:15 हुँदा हामी यहाँ आइपुगेका छौँ खाजा खाना। ल हेर्नुहोला हाम्रो ग्रुपहरू। माइजू हजुर के खाने हो? दुईवटा अन्डा भुटेको भात खाने मान्छे
भुटेको भात आएको हो नि त।
एक थाली भुटेको भात खाएर आउनुभएको।
बहिनी नमस्कार नमस्कार।
हजुर ल हाम्रो दाइलाई स्वागत छ।
भिडियो दामी, एउटा यादगार भिडियो। आहा कति मजाको गोप्रो रहेछ यो त, दुईतिर देखिने होइन, म पनि देखिने रहेछु कि।
अहो त्यसो नभन्नु न दाइ, देखिनुहुन्छ।
ल बहिनी है, ल ल हजुर हजुर हजुर
ल हाम्रो रामदाईको पनि युट्युब च्यानल छ, रामदाईलाई पनि सब्सक्राइब गरिदिनु होला। रामदाईको साथीले पनि सानो तमुसो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है।
हजुर पक्का पक्का। ल हुन्छ बहिनी, ल ल हुन्छ बहिनी, आजको यात्रा रमाइलो गर्नुपर्छ मिलेर है।
ल सबैजना है, आज त एउटै गाडी पनि छ, रमाइलो नि हुन्छ।
हजुर हजुर
ल हाम्रो पार्टीहरू, ल शुभ बिहानी, शुभ बिहानी, गुड मर्निङ सबैजनामा। के के खाने हो हाम्रो ग्रुपहरू?
हजुर ल बाई बाई।
ठिक बाई बाई र खै आउँछ कि बाई बाई
बाई बाई। के रे इलाम जाने हो? इलाम यहीँ कि जुत्ता स्याले टिरीमा।
ल ल हाम्रो चाहिँ यहाँ अहिले ब्रेक टाइम भएको छ।
नमस्ते,
नमस्ते, शुभ बिहानी है काका।
सबैजनालाई नमस्कार छ। आज हाम्रो शितल तमु समाज पोखरा घारीपाटनबाट 4 दिनको अवलोकन भ्रमणको आज पहिलो दिन छ। यो यात्रा एकदम सफल होस्। बाँकी सबैलाई पनि हाम्रो माइलीबाट युट्युबको भ्लगबाट यो ठाउँको अवलोकन तपाईँहरूलाई भिडियो मार्फत हुनेछ। तपाईँहरूले लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
ल हुन्छ, ल खानु काका खानु। खाजा हजुर हो,
खाजा खान लाग्यो।
ल ल
भाइ छोराहरू छ के के नमस्ते, बाई बाई।
जामुन्नेमा खाजा
जामुन्ने हो काका यो, म त अलिक खाउन।
पिरो भयो के?
ए हाम्रो मान्छेले निदायो भनेर चक्लेट बाँडिदिनु भएको है भाइ बोलाइ यो खानु त अलिकति धेरै भयो, धेरै भयो क्या मलाई झन् कस्तो होला। खानु त, खानु खानु।
मिठो छ।
सानो छ मिठो छ भन्थ्यो। ए ल ल अलिकति
किन हो र?
खा त
भरे 1 बजे 2 बज्छ होला भात खाँदा त।
खानु न। खान हजुरको कुकरमा टाइम लाग्छ होला। ल हामी चाहिँ अब जामुन्डेबाट खाजा खाएर 8-10 बजे अब हिँड्नलाई रेडी हुँदैछौँ। यो चाहिँ हाम्रो बस है, यो चाहिँ। ल हाम्रो चाहिँ यो 40 सिटे गाडी। सधैँ हाम्रो शितल तमु समाजको भ्रमण जाँदा चाहिँ दुई गाडी हुन्थ्यो, यसपालि चाहिँ ठुलो बस एउटै
होइन, यो त बन्द हो ढोका त।
बसमा। अगाडि फुपू अबे
बौला त
बस लामो भएर फुपू कन्फ्युज। हाम्रो लालबहादुर बाजे है,
अगाडि त है।
काका र हाजी, यता आथेर बजे,
नमस्ते।
यहाँ हाजीको साथी काका हराएको अवस्था, भाउजू र हाजी।
हेलो हेलो, शुभयात्रा सम्पूर्णलाई।
यता हाम्रो जेठी र आमा, यहाँ भाउजू र रामदाईको छोरा है,
हेलो गर्दैन।
मामा र फुपू, यता दिदी स्क्वायर,
नमस्ते बहिनीको।
यता माइजू, यता मेरो सिट। ल दाइ र दिदी, दाइ र बहिनी, हाम्रो ग्रुपहरू सबै खिच्न पर्यो अब है। सिर्जना र इन्द्रा दिदी, माइली दिदी र दाई, ल यता दिदी बहिनी,
नमस्ते माइलो बहिनी, नमस्ते।
दाइ र दिदी, दिदीको अवेस्ता। आइ स्याहार्ने त पछाडि पो पुगेछ। ल हामी चाहिँ अहिले ठ्याक्कै 12 बजे शहीद स्मारक हेटौडा प्रवेशद्वारमा आइपुगेका छौँ है। मैले 3टा टिकट काटेँ, दिदी र मेरो आमाको। एउटा टिकटको 50 रुपियाँ पर्ने रहेछ है। हामी चाहिँ यहाँ आइपुगेछौँ। यता चाहिँ कस्तो मजासँग फुलहरू फुलेको है। यता चाहिँ पार्किङ है। अब आमा त ती चाहिँ किन डल्लो हाल नि त त्यहाँ तुन्छ लेन नानी खट्टो भित्र हेर्न जान पर्यो।
ए आमाको साथी।
ल पसल पनि रहेछ। त्यो के हो नानी, त्यो स्टिक जस्तो हेर्न त्यो मिठो छ होला है। मैले त छाता ल्याउन बिर्सेछ। ल सुरुमा हामीलाई बुद्धले welcome गर्नु भएको छ। बुद्धले कस्तो राम्रो फुल है, हो राम्रोसँग क्यारीमा फुलहरू कति राम्रोसँग रोपेछ त। यतातिर चाहिँ पार्क छ। ल
लाल पनि म
यति
यसरी
असैको पोस्ट पनि रहेछ। घाम मजासँग परेछ, मजासँग खाने भयो हामीलाई घामले।
झोलामा म छाता किन्दा झोलामै छ झोलामै छ झोलामै पानी त पोलेको
यहाँ अस्ट्रिच छ। यहाँ अस्ट्रिचबाट त्यो उसबाट पनि पानी आउँथ्यो त, अहिले त नरहेछ है।
त्यो पानी मिल्दैन। त्यो पानी खर त बन्द भइगयो त, हामी आएको त है।
ल कोही आउँदैछ, खाने जाँदैछन्।
फर्क्यौँ हामी।
ल ल ल ल ल हामी चाहिँ जाँदै। यो पुलमा जानलाई चाहिँ पैसा तिर्न पर्ने रहेछ।
पर्दैन हो, माथिको हो, यहाँ त हो माथि हो।
कुनको? ए ल यो त गाई रहेछ, गाई।
गाई हिमाल सबै आउँदो रहेछ।
ल आउनु आउनु त। आहा, नेपालको झन्डा
त्यो पानी त हामी त म त त्यही पानी हेर्न आएको हो।
यति फरफराहा हावा छ मजासँग। ल अब हामी चाहिँ एकदम घाम पनि लाग्यो अनि भोक पनि लाग्यो है, त्यही भएर हामी चाहिँ अब हिँड्यौँ नर्मली हेरेर। अब चाहिँ हामी चाहिँ खाना अर्डर गरेर खाना खानेछौँ। हाम्रो ग्रुपहरू त घाम लागेको, घाम देखेर तर्सेर भाग्यो सबैजना। रमाइलो छ है, आनन्दको ठाउँ, एकदम माइन्ड फ्रेस हुने ठाउँ छ यहाँ, एकदम आनन्द भइरहेछ। यो के चरा हो भाइ थाहा भएन, तर कति ठुल्ठुलो लाटोको सरो त राम राम। हुच्चिल बेलायती मुसा। ए हे हे तिमीहरू ल हेर अलग्ग बसेको।
टम एन्ड जेरीको मुसा हो नि त। मुसा होइन, ऱ्याट हो, ऱ्याट।
ल यो ऱ्याबिट त प्रायः जस्तो सबैको घरमा हुन्छ। हे हे यहाँ पनि चरा रहेछ। मयुर। अँ के देखिसक्यो। ल
फिजारे।
ल फेरि फिजारे। ल जुम ल राख्यो। यहाँ चाहिँ बाँदर छ। सबै देखेको कुराहरू नै हो, हामीलाई त सामान्य नै लागेको छ। सानो धरहरा पनि रहेछ भाइ यहाँ त। ल मैले चाहिँ नाम ठम्याउनै सकेन भाइ, उहाँ चाहिँ को हुनुहुन्छ है। शहीद मञ्च। ल उहाँ चाहिँ स्वर्गीय भीमेश्वर प्रसाद कोइराला। ल उहाँको चाहिँ केही नामै लेख्नु भएको छैन। स्वर्गीय पुष्पलाल श्रेष्ठ अनि नाम चाहिँ लेख्नु भएको छैन, कता कता चिने चिने जस्तो लाग्छ भाइ मलाई त। ल गाइस, अब हामी कता जानेछौँ भन्ने कुरो म भिडियोमा देखाउँदै गर्नेछु। हजुरहरूले एकदम सानो तमुस युट्युब च्यानललाई माया गरिदिनु होला भिडियोलाई गाइस। बाई। म त कत्रो गैँडा रहेछ भाइ, पार्किङमा चाहिँ गैँडा छ है, गैँडा मजाको। तरम तरम ल ल ल ल ल ल खाना खाम गाइस, खाना खाम। ठ्याक्कै 1:30 भएछ है, 1:30 भएछ। हामी चाहिँ अम्लेट गन हेटौडा कटेर आयौँ हामी यता। यता चाहिँ खाना खान लागेको हामीहरू सबैजना अम्लेट गन।
तिन चारजना पुग्छ उता पारी पारी हाम्रो
खाम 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 खाम। ल हामी चाहिँ साथीभाइहरू सबै छरेलिएर खाएका छौँ। कोही पारी जानुभएको छ, कोही त्यता, हामी चाहिँ यहाँ, हाम्रो ग्रुप कोही यता है, सबै छरा लिएछ। एकै ठाउँमा चाहिँ पुग्न अलिक गाह्रो हुन्छ कि भनेर है। ल जाऊँ अब हामी चाहिँ यहाँभित्र गएर खाम बाजे। कहाँबाट छ भने त पहाड हो
खुसिस धुलो झर्ने।
खोला, हामी चाहिँ खोलाको पारी।
यहाँ फुलेर लटरम्मै हेर्नु त मा।
यो आँप हो,
होइन त, यो त होइन त, खै के हो दिदीलाई थाहा होला।
यो आँप जस्तै हो त।
आँपको पात खाए जस्तो हुन्छ।
पारी भेगमा। आमा
आँप पनि थाहा नहुने आमा।
मामाको घर त आँपको। मामा तपाईँ कडी खाने हो?
करी भन्ने
फिस करी
त्यो उसको के हो?
के हो त्यो त झिर होला नि, त्यो त भयो भयो। त्यो म त चिकन झिर त अलि मन पर्दैन।
आमा
त्यो फेरि यसो हेर्दाखेरि त्यो चार्ज पनि एकदमै हाई कस्ट नै जस्तो रहेछ।
यहाँ त खाना रेडी रहेछ काका, खाना रेडी रहेछ।
खाने लागिसकेको छु, हाम्रो लाग्दैछ खाना।
खाना कहाँ पकाउनुलाई त अब 10 जनालाई त हुन्छ अरे भने त खै भने तँको त्यहीमा हुने हो।
ठिक छ, केही भएन।
उ त्यो खोलिदियो भने।
बाजे सुक्खा रोटी पाएँ हजुरले?
पाउनु भएन के सुगर रोटी बनाइदिनु होला।
सुक्खा रोटी भन्दै। ल हाम्रो गुरु अर्को होटलमा यहाँ। ल आगोमा पकाएको सुकुटी खाने हो गाइस हामी त, टिपिकल खाना। हेटौडा कटेर आएपछि यता पारीतिर मजासँग रेडी हुँदो रहेछ खानाहरू। हामी चाहिँ खाना खानेछौँ है, खाएर लाग्नेछौँ।
मजाले एउटा
ल यता चाहिँ
गुड गाइजहरू।
एउटा यता
अझै एउटा यता।
माछा ग्रेभी। ल ल खाम अब।
ल सुरु गर है मा।
ल
ल खाए बाई।
ल
ल ल हस् ल
ल ल ल ल ल
पन्त्रा है।
ल ल गयो मामा, ल गयो।
ल चट चट।
यो छोरो
मामाले के अरे फिस करी, भाइले चिकन करी,
ल सबै मिस गर्छ
यो तिनजना फिस करी।
फिस करी र चिकन रे भाइ।
मेरो त सुकुटी हो गाइस, सुकुटी।
है। मिठो है माछा।
ल चै चै
खाने भन्छ माथि माछा खाने हो।
खाना यहीँ छ नि
माछा यहीँ छ नि। काँडा अल्झेको भए ड्रपमा गएर हेर्नु यत्रो लामो काँडा।
बाबु माछा खान्छौ? अहिले खान्न खाना त।
यत्रो खान्न भाइ माछा
छोराछोरी दुइटा रे।
झोल चाहिँ मिठो भएर चाहिँ भात त।
ल बेलाको खाना 2 बजे खाएको छौँ हामीले।
अब माछा है।
माछा माछा चाहिँ मिठो रहेछ है, सुकुटी मिठो छैन हौ। ल भ्याइयो गाइस।
दाल र साग यो चटनी मात्र भयो भने कति मिठो जान्छ है। चटनी त मान्छे गरेन
खाइसकेपछि यसरी चाट्नुपर्छ क्या।
ल भ्याइयो।
हाम्रो आमा स्या स्या गर्दै सिकन तान्दै खायो।
बाउ यहाँ पेपर ल्याऊ झिक त। मछली खाइरहेछ, मछली। यो गाइसले मछली, यिनीहरू मछली गाइस हो। भाइ चाहिँ चिकन गाइस, म चाहिँ सुकुटी गाइस। ए लेखेको त
यो हाम्रो नेपाल हो, यो
नेपाल हो त नि, नेपाल त भरत ताल हो नि क्या है। हामी चाहिँ भरत तालमा आइपुगे। भरत ताल बागमती सर्लाहीमा पनि आइपुगे है हामीहरू। ल अब ल ल ल ल ल ल अब बोटिङ गर्ने है, बोटिङ। ओ हो त्यस्तो कि त बोटिङ गर्दै नाच्दै गर्ने अरे। ल कहाँ कहाँ हिँड्नु?
भरत ताल, मानव निर्मित ताल, मानव निर्मित, यसरी बुझ्नु पर्यो।
भरत ताल। ए ल हो, जानेको अहिले भनिदिनु त हो त्यसरी। ल ल हामी अब चाहिँ बोटिङमा जाने है। अब हामी चाहिँ
बोटिङ जाने हो र।
हामी इन्ट्री भयौँ अब बोटिङ गर्नलाई। ल झन्डा फरफराए ल।
हामी चाहिँ सर्लाहीको दुबईमा।
ल अब हामी डुब्नलाई रेडी हुँदैछौँ। लोड धेरै भयो क्या हो पुछारतिर।
रिभर्स जाँदैछ भाइ आज त।
आमा म त सिधालो भएको है।
ए रिभर्स जाँदैछ।
भाइ ल हामी चाहिँ बोटिङ पनि गऱ्यौँ है। ए भरत तालमा। ओहो कति धेरै रिक्साहरू हुँदो रहेछ भाइ यहाँ त। घाम चाहिँ उहाँ पुगेछ। कति बज्यो अहिले? 4:30 भएको अवस्था। घाम चाहिँ माथि माथि पुग्यो। अब हाम्रो गुरुघर कता गयो?
अलिअलि फोटो खिचौँ अनि जाऊँ है। ल स्मल ट्रेन। ल अब हामी भरत तालबाट नि हिँड्यौँ है। अब 5 बज्न 15 मिनट छ। अब कहाँ पुगेर बास बसिन्छ त्यो चाहिँ थाहा छैन। हामी चाहिँ यहाँ लालगढ धनुषा दिदी भेना होटल एन्ड गेस्ट हाउसमा बस्ने निर्णय गऱ्यौँ। अहिले टाइम हुँदैछ 6:30 है। अहिले हाम्रो ग्रुपहरू चाहिँ यहाँ बस्ने भयो है। सबजना मच्छर मार्नमा व्यस्त छ यहाँ त।
पहिला सबै मिलेर मच्छर मारेर।
मच्छर मार्ने अनि सुत्ने। मच्छर मार्नु राम राम। देखो देखो मच्छर। मच्छर त मारो मच्छर। मार्न मार मच्छर मार्न मार्न मार। मारो मारो। हेर मच्छर धमाका आमा छोरीले। जसको कुखुरा गयो नि यस्तै छ गाइस पारा।
जान्दिनँ भएछ त्यस।
मच्छर मारे
अब त गिरा झन् उयो भएछ।
लगती के अरे अब जान्छ तल कुरो हुनु।
आज त कहाँ
ल खाना खाम हजुर, खाना खाम। ए चिया खानुभएको हजुरहरूले? ओ my God.
खै चेस।
दिदी भेना होटेल गेस्ट हाउस उता रहेछ सुत्ने, खाने चाहिँ यता। मैले चिया खान्छु न भाइ, खै ल्याउनु न चिया एउटा। ल बाजे, ल ल चेस चेस, ल बाजे चेस भनेपछि खाइहाल्नुपर्छ नि।
ल चेस चेस।
हो छ ल ल।
माइली गुरुङको भ्लगमा जान्छ कि?
साइलीकोमा ए
माइलीकोमा अहिले लान्छ अब हेर्दै। माइली गुरुङको भ्लगमा हामी पनि आउँदैछौँ। अन्त नि हेर यस्तालको
ल
दिइदिन्छ
आजको फर्स्ट दिनको हाम्रो हल्का
मानेर
के भन्नुभयो बाबाले हात ल
रामलाई हामीले
कार्यक्रम
कार्यक्रम आज अब विश्रामतर्फ लाग्ने भएको हुनाले हल्का चाहिँ जलपान गरेर विश्राम
खानाको चाहिँ
कार्यक्रम
गर्ने।
ल
दिनभरिको भागमदौड भयो।
होइन अब मासु 800 भनेको त्यसले
ल
ल
सादा चिसो भनेको।
ल ल ल थुन थुन
चिया
बेले ल गर्मी टाइममा बेले चिसो थुन।
हेलो, गर्मी छ त्यसो भएर चिसो कोको कोला फेन्टा सफ्ट ड्रिङ्क
गर्मी छ के है।
कोका कोला फेन्टा
एकदम। यी त्यस्तै लेखाएको छ लाग्छ मैले त रमकोला।
ए ल ल
ल हाम्रो भाइलाई
ल ल लिनु।
धन्यवादै दिनु पर्यो अरे।
ए त्यो त शीतल पनि रहेछ फेरि। ल ल
अलिअलि हातमा लियो। त्यस्तो सोच गरेर त मैले झन्
चिया थोको न उता अगाडि हो बा चिया त।
चिया अगाडि हो आमा, बाहिर।